जुन यिनीहरूले टावर बनाएको छ, त्यही टावरले गिज्याइ गिज्याइ भनेको छ, भनिराखेको छ कि यो ओलीलाई हराइदे हराइदे मेरो बिजोग पारिदियो भनेर भनेको छ भनेर अहिले यो त भाइरल भइराखेको छ नि, हो कि होइन? भनेको मतलब ओलीप्रतिको आक्रोश जहाँ जहाँ छ त्यसले बालेनलाई सपोर्ट समर्थन गर्छ। हेर्नु, अब उसको लिनुहोस्, के अरे गगनै एकछिनलाई मान्नुहोस् आयो भने पनि कङ्ग्रेस इतर पक्षका, अब ऊ संस्थापन पक्ष भयो, इतर पक्ष भयो, हो कि होइन? इतर पक्षले कसलाई समर्थन गर्छ? एन्टी गगनलाई गर्छ। म त सुन्दैछु 4 नम्बर क्षेत्रबाट राजु पाण्डे लड्दैछ, राजु पाण्डेले गगनलाई हराइदिन बेर छैन। पोलिटिक्स यसरी हुन्छ। त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँ मलाई एउटा प्रश्नको जवाब दिनुहोस् सन्दीप भाइ, भारतले चाइनाले मन नपराएको उनीहरूलाई अप्ठ्यारो हुने व्यवस्था, उनीहरूको सिक्योरिटीमा चाहिँ के अरे ऊ हुने, के अरे सिक्योरिटी प्रब्लम हुने व्यवस्थालाई चाइना र भारतले मान्छ? जब ट्रम्पले त गएर सात समुद्र पार इरानमा चाहिँ ठोक्दैछ भने भारतले र चाइनाले ठोक्दैन? अनि यो सरकार कसरी टिक्छ? बालेन कसरी टिक्छ? गगन कसरी टिक्छ? रवि कसरी टिक्छ? त्यसको चाहिँ जवाब खोज्नुहोस् न तपाईँ, सबै बुद्धिजीवी, मसँग किन सोध्नुहुन्छ?
भनेपछि होइन, तपाईँले जुन भन्नुभयो नि काङ्ग्रेसका 27-28 लाख मत चाहिँ अब बालेनतर्फ, रासोपातर्फ, घन्टीतर्फ आकर्षित भइरहँदाखेरि चाहिँ अहिलेको स्थितिमा त्यो भयो भने चाहिँ बहुमत ल्याउने त देखियो होइन रासोपाले?
म एकछिन, म अहिलेको स्थितिमा कुरा त ए बाबा, पहिले तपाईँ 50 दिन बाँकी छ अझै, 50 दिन पछि मात्रै भोट खस्छ नि।
हो।
यहाँ 50 मिनटमा नयाँ कुरा लिएर तपाईँ नै आउनुहुन्छ मकामा। मकामा बिहान आउँछन्, नयाँ कुरा आयो सर, बेलुका त दिनै पर्छ भन्छ। हिजो राति 8 बजे आयो मान्छे, यहाँ दिनमा होइन कि छिनमा परिवर्तन भइराखेको छ। अहिले ठिक छ, अहिलेको परिस्थितिमा भोट हाल्ने, आज भोट हाल्ने हो भने बालेन र स्वतन्त्रको अगाडि छ। भोलि त्यही पछाडि हुन्छ भने यिनीहरूलाई समर्थन गरेको छ अमेरिकनले, अनि चाइना र भारत हेरेर बस्छ टुलु टुलु। यसको चाहिँ जवाब खोज्नुहोस् न मलाई।
भनेपछि
अमेरिकनलाई यहाँ हुल्न दिएर अमेरिकनले सपोर्ट गरेको सरकार र व्यवस्थालाई भारत र चाइनाले कसरी टिक्न दिन्छ, त्यो चाहिँ त्यसको चाहिँ जवाब मैले चाहिँ म दिँदैन भन्ने मान्छे म हुँ। दिन्छ भने कसरी दिन्छ त्यसको जवाब चाहिँ मलाई ल्याइदिनुहोस् न, कसरी दिन्छ? अमेरिकाले के यहाँ बम खसाल्छ? बम खसाल्नुपर्ने स्थितिको नेपाल त छैन। के भारत र चाइना इरान हो? त्यसमा रसिया पनि छ। अस्ति भर्खर एक महिना कि 1.5 महिना अगाडि मोदी र ट्रम्पसँग, मोदी र पुटिनको जुन 19 बुँदे भयो, त्यसमा सबैभन्दा इम्पोर्टेन्ट र ट्रम्पलाई तर्साउने बुँदा चाहिँ के छ भने reciprocal exchange of defence logistic भनेको छ। भनेको मतलब के हो? त्यो जुन उहाँ जुन चाहिँ बमहरू छ, जुन प्लेनहरू छ, त्यो भोलि गएर भारतलाई चाहियो भनेदेखि रसियाले दिनुपर्छ। रसियालाई भारतको बेस चाहियो र भारतको प्लेन चाहियो भने दिनुपर्छ। त्यो एग्रिमेन्ट भएको छ। त्यस बेला अमेरिकनहरूले बम खसाल्दाखेरि भारत चाहिँ हातमा हात राखेर बस्छ भन्ठान्नु भएको छ तपाईँ। के भेनेजुला हो भारत? भारत र चाइना र रसियाको जुन समीकरण छ त्यसलाई तोड्नलाई भरमग्दुर प्रयास गर्दैछ ट्रम्पले, अनेक तरिकाले सकेका छ। अनि यसको जवाब नेपालमा चाहिँ के पर्छ? नेपालमा चाहिँ तपाईँलाई चाहिँ अमेरिकन बेस बस्न दिन्छ?
अब के गर्न सक्छ त भारत र चाइना, के गर्न खोज्दैछ नेपालमा? आरजु देउबा पनि दिल्लीबाट फर्किसकेको अवस्था छ होइन, हामीले हिजो कुराकानी गऱ्यौँ, राजा भारत भ्रमणमा जाँदैछन् भन्ने कुरा पनि।
सुन्नुहोस् न, अब के गर्छ भने तपाईँको सर्वपक्षीय मिटिङ राख्छ।
राजा पनि गएका छन्।
भोलिको दुर्गा प्रसाईको वार्ता निर्णायक साबित हुन सक्छ?
होइन, सर्वपक्षीय राख्छ, त्यसमा उसको माग बहाना के हुन्छ, के कारण देखाउँछ भने तपाईँको माग सही हो, यसमा सर्वपक्षीय राख्नु पर्यो, संविधान संशोधनको कुरा छ, त्यस कारणले सर्वपक्षीय राख्ने भनेर भोलि निर्णय गरिदियो भनेदेखि त सरकारले निर्णय गरेपछि बोलाउँछ, को को जाँदैन तपाईँ हेर्नुहोस् न। अमेरिकाले सपोर्ट गरेका मान्छेहरू जाँदैन। अनि त्यहीँबाट उनीहरूलाई तपाईँले यङ जेनेरेसनले सबै जनताले समर्थन गरेको छ भने त्यहाँ चाहिँ संविधान संशोधन गरेर जेनजीहरूको माग पुरा गरिदिने हो भनेदेखि 10 वर्ष टाइम दिन्छन् उसलाई। उधारोमा तपाईँ विश्वास गर्नुहुन्छ कि नगदमा विश्वास गर्नुहुन्छ? अहिले जेनजीको र जनताको माग पुरा गर्ने गरिकन सर्वपक्षीय बैठक बसेर त्यो निर्णय गरिदिने हो भनेदेखि र 75 लाख बचतकर्ता, दुध किसान, उखु किसान र निर्माण व्यवसायको पैसा तिर्ने गरिकन निर्णय भइदियो भनेदेखि भोट खै रवि कुन भोट माग्न जान्छ? उनीहरूले नगद दियो, तपाईँहरू 2/3 लिएर आएर संविधान संशोधन गर्ने जुन असम्भव छ, सबैले बुझेको छ कि माथिल्लो सदनले नभनिकन 2/3 पुग्दैन, हो कि होइन? अनि कुन चाहिँमा जान्छ जनता? त्यो 75 लाखले आफ्नो पैसा पाउने ठाउँमा भोट हाल्छ कि 2/3 लिएर आइसकेपछि दिनेमा हाल्छ? त्यो चाहिँ प्रश्न खोज्नुहोस् न। तपाईँ भए के गर्नुहुन्छ? तपाईँ नगदमा आफ्नो घर बेच्नुहुन्छ कि उधारोमा बेचेर घर पनि अर्कोलाई लाने, तपाईँले पैसा पाउने ग्यारेन्टी के? यो चिज हुँदैछ भन्दैछु त नि। भारत र चाइनाले गेम त भर्खर सुरु भएको छ, गेम भर्खर सुरु भएको छ। त्यसमा त्यो सर्वपक्षीय जुन निर्णय हुन्छ या नेतृत्व हुन्छ, त्यसको नेतृत्व एउटै पार्टीकै मान्छेले लिन्छ, त्यो चाहिँ तपाईँ ढुक्क परेर बस्नुहोस्। अब मैले भनिहालेँ नि, कङ्ग्रेस त यस्तो हालतमा बसेको छ, कुनै हालतमा 5 गते बेलुकासम्म निर्णय दिन सक्नेमा सर्वोच्च छैन। किन भन्नुहुन्छ भने जसलाई निर्वाचन आयोगले जिताइदिन्छ या दिलाइदिन्छ त्यसले ढिलो गर्छ भनेको कानुनी चिज त तैँले अहिले नै बोलिहाल भनेर त भन्न त मिल्दैन होला नि, त्यो बेन्चले, त्यो उसले पनि, हो कि होइन? उसले दिनभरि तपाईँको चाहिँ बहसमै सिद्ध्याइदिन्छ। गर्नुहुन्छ के?
अब त्यो गेम बाँकी नै छ भारत र चिनको भन्नुहुन्छ।
यो 6 गतेको नभएको भए, 6 गतेको नोमिनेसन नभएको भए चाहिँ यो चिज हुन्थ्यो। के यो चिज गगनलाई थाहा थिएन होला? गगनलाई थाहा थिएन होला कि हामीहरूले यो निर्णय गर्नलाई उसले त तन्काइराखेको थियो त भनिराखेको छ नि गगनले।
काङ्ग्रेस विभाजन होइन, विघटन भयो।
विघटन हुन सक्ने स्थितिमा यो दुईटाले, आरजु र गगन दुइटै मिलेर, दुइटैलाई अमेरिकन समर्थन छ नि, दुइटै मिलेर कङ्ग्रेसलाई सिद्ध्याइदिएको हो। तर चाइना र भारतले दिँदैन त्यो चिज। के गर्नुहुन्छ तपाईँ?
काङ्ग्रेसभित्र के गर्छ त चाइना र भारत फ्याक्टरले?
सर्वपक्षीय मिटिङ राखिदिन्छ भने, सर्वपक्षीय मिटिङ राखिदिइसकेपछि त्यसको जे निर्णय हुन्छ त्यही अनुसारले सर्वोच्चले पनि निर्णय गर्छ। किनभने त्यो नेसनल कन्सेन्सस भयो क्या, राष्ट्रिय सहमति भयो। राष्ट्रिय सहमतिले देश हाँक्छ कि कानुनले देश हाँक्छ?
अब यो बिचमा रवि लामिछानेको सार्वजनिक मुद्दा पनि फिर्ता भएको अवस्था छ होइन?
हो।
यसले कतिपयले चाहिँ अब बालेन प्रधानमन्त्रीको उम्मेदवार।
हिजो के के भयो तपाईँलाई भन्नुहोस् न। एउटा रविको त्यही दिन भयो, हो कि होइन?
ओहो हो,
हिजै हामीले थाहा पायौँ कि दुर्गालाई बोलाएको छ भनेर, हिजै हामीले थाहा पायौँ कि राजालाई पनि लखनऊ बोलाएको छ भनेर भने यो त्यसै काकताली परेको हो। के हुन्छ भने परिस्थिति अनुकूल सबै शक्तिले निर्णय गर्छ, सबै शक्तिले। अमेरिकाले आफ्नो तरिकाले गर्छ, निर्णय गराउँछ, भारतले आफ्नो तरिकाले गराउँछ। उसले त 2 गतेलाई बोलाइदियो नि। अगर यहाँ कङ्ग्रेसलाई बचाउनु छ भनेदेखि त 2 गते सर्वपक्षीय भेला गर्ने र त्यसैले गरेको निर्णय मान्ने भनेर भनिदियो भनेदेखि त, वैशाखमा चुनाव गर्ने भनिदियो भनेदेखि त तपाईँलाई टाइम पायो कि पाएन नोमिनेसन गर्ने। सर्वपक्षीय उसले हामी संविधान संशोधन गर्ने भयौँ, त्यसको लागि 7 दिन 15 दिनको लागि भए पनि के अरे पुनर्स्थापना गर्ने भनेर निर्णय गरिदियो भनेदेखि त सर्वोच्चले भोलिपल्टै गरिदिन्छ। अनि यो 6 गतेको टन्टा पनि सिद्धिएको, नोमिनेसनै गर्नु परेन नि, पर्यो त।
त्यसपछि उत्पन्न हुने परिस्थिति चाहिँ कस्तो होला सर?
त्यसपालिको परिस्थिति के हुन्छ भने संविधान संशोधन गरेर वैशाखमा चुनावमा जान्छ, सिद्धिगयो नि कुरा। अनि कङ्ग्रेसको नियमित उसमा महाधिवेशनमा जान्छ कङ्ग्रेस, त्यसमा नयाँ मान्छे आउँछ, सिद्धिगयो नि कुरा।
महाधिवेशन
यति सजिलो कुरा छ। यो जवाब हो कि होइन भनेर चाहिँ तपाईँ अरूसँग सोध्नुहोस् भनेको पो त।
अब
भारत र चाइनाले नचाहिकन यहाँ व्यवस्था टिक्छ भन्ने मान्छे चाहिँ मलाई ल्याइदिनुहोस्।
संसद पुनर्स्थापना भयो भने गगन विश्वप्रकाशहरू
तिनीहरूले माफी माग्छन् र वापस आउँछन् नि,
काङ्ग्रेसमै फर्किन्छन्
फर्किन्छन् नि, नफर्केको जान्छ कहाँ?
होइन? कतिपयले यसो भनेका छन् कि अब काङ्ग्रेस दुई भागमा विभाजन भयो, शेरबहादुर काङ्ग्रेस ओलीसँग सहकार्य गरेर चुनावमा जान्छ, गगन काङ्ग्रेस चाहिँ रासोपासँग सहकार्य गरेर चुनावमा जान्छ।
ए बाबा 6 गते पार कसरी गर्छ त्यो चाहिँ भनिदिनु नि। रासपासँग एकछिनलाई भन्नु त, पार्टी त हुनु पर्यो, पार्टी दर्ता हुन्छ नयाँ अहिले 6 गतेको लागि नयाँ पार्टी दर्ता हुन्छ, सम्भव छ? यो चिज तपाईँले अरू सबै चिज छोड्नुहोस् सन्दीप भाइ, तपाईँ आजदेखि जतिजनासँग तपाईँ इन्टरभ्यू लिनुहुन्छ एउटै प्रश्न गर्नुहोस्, यो सुरुदेखि नमानेको संविधानलाई भारतले अहिले मान्छ? अहिले जब जब संविधानै छैन, नभएको सरकार आएको छ, बिना संविधानको संशोधन आएको छ। म त बिना संविधान 20 वर्ष देश चलायो भनेर भन्ने मान्छे म हुँ नि त। आज मेरो कुरा सत्य भइराखेको छ।
त्यही त तपाईँले भनेअनुसार चाहिँ साँच्चीकै इरानमा अमेरिकाले जुन किसिमले राजतन्त्र फर्काउन जुन पहल कदमी गरिरहेको छ, सिधै सतहमै देखिएको छ, त्यही अवस्था चाहिँ चीन र भारतलाई चाहिँ यहाँ राज संस्था फर्काएर एउटा एकतामा ल्याउन स्थिर शक्ति, शान्ति र स्थिरताको जुन कुरा गर्नुहुन्छ तपाईँ, भारत र चीनले जुन कुरा गर्छन् त्यसलाई पुरा गर्न अब राज संस्था नै विकल्प हो त?
फेरि तपाईँ उही उल्टै पुरानो राग राग्नु थाल्नुभयो। राज संस्था होइन, राज संस्थाको रोल छ चेन्जलाई स्टेबलाइज गर्ने, स्थिर पार्ने। तपाईँको कुनै पनि फरक उथल पुथल भयो भने त्यसलाई स्थिर पार्नको लागि राज संस्था ल्याएको हो, हो कि होइन?
एउटा शक्ति चाहियो।
त्यो चिज गर्ने तयार छ कि छैन राजा ज्ञानेन्द्र? कि ऊ खुट्टै घुमाउन चाहन्छ भने खुट्टा के त्यो पल्लवीले त्यहाँ खुट्टा घुमाउन पाउँछ? त्यहाँको राष्ट्रपति त अमेरिकाको ट्रम्प हो नि, ऊ भेनेजुलाको राष्ट्रपति भयो, अब ऊ हुन्छ के अरे इरानको राष्ट्रपति, राजा चाहिँ ऊ हुन्छ, उसले भनेको मान्छ। त्यही गर्न खोजेको हो भारत अमेरिकाले नेपालमा, त्यो चिज गर्न दिँदैन भन्दैछु नि म त। त्यस्तो अवस्थामा अहिलेको जति पनि तपाईँका चाहिँ विश्लेषकहरू छन्, हाम्रो के हो त यसको निकास भनेर म त निकास दिइराखेकै छु नि। राजालाई यसपालि मैले कतिपल्ट भने आस्था, सभ्यता र संस्कृतिको सूत्रमा नेपाल बाँधिनुपर्छ, हामी एक ठाउँमा बस्नु उभिनुपर्छ, टुक्रा टुक्रा भएको देशलाई एक सूत्रमा बाँध्नु पर्यो। त्यसको लागि म आफ्नो सेवा दिन तयार छु, के अरे शासन चाहिँ युवाले गर्नुपर्छ भनेर भनेको दिन यहाँ राज संस्था आउँछ। त्यही घोकाउनलाई चाहिँ लखनऊ बोलाएको। अब मान्दैन भनेदेखि बिना राजतन्त्र यहाँ सनातनी राष्ट्र जान्छ। उसलाई राष्ट्र के अरे सनातनी राष्ट्र चाहिएको छ भारतलाई। हिजो मैले तपाईँलाई भनिदिएकै हो नि, उसलाई आफ्नो जुन अहिलेको प्रगति छ त्यो प्रगतिलाई मेन्टेन गर्नको लागि नेपालमा सनातनी राष्ट्र चाहिएको छ। अरू ठाउँमा त्यो बनाएर बन्दैन, तपाईँले मरिससमा बनाएर बन्दैन त्यो। किन भन्नुहुन्छ भने सनातनी सभ्यताको उत्थानमा नेपाल भूमिको ठुलो अर्थ छ। तपाईँले मक्का मदिना किन मक्का मदिनामा चाहिँ सबै मुसलमान हज गर्न जान्छ भनेको भन्यो भने मोहम्मदको त्यो बर्थ प्लेस हो। बेथलममा किन जान्छन्? किनभने क्राइस्टको बर्थ प्लेस हो कि होइन? हामी कहाँमा किन आउँछ के अरे पशुपतिनाथमा सबैजना किन आउँछ भनेदेखि हाम्रो आस्थाको केन्द्र हो, 2 अरबभन्दा बेसीको आस्थाको केन्द्र हो। त्यो गठन, त्यो कायम गर्नु छ भारतलाई, मोदीलाई त्यसको आवश्यकता छ। भारतलाई अहिले दुनियाँको टपमा पुर्याउनको लागि त्यही आधार हो। त्यही आधार कमजोर भइदियो भनेदेखि त उसको त ऊ कमजोर भयो नि त। त्यसैमा त त्यहाँका विदेश के अरे विपक्षी दलका पार्टीहरू, नेताहरू, क्रिस्चियन्सहरू, मुस्लिम्सहरू र अमेरिकाले प्रहार गरिराखेको छ त। त्यही चिज गर्नको लागि राज संस्था अगाडि आउँछ भने अनि मात्रै राज संस्थाको जरुरत छ, नभए बिना राज संस्था पनि हिन्दू राष्ट्र हुन सक्छ कि सक्दैन? कि राजै चाहिन्छ?
त तपाईँले भनेको जस्तो यो सर्वपक्षीय सहमति भनेर धेरैले भनेका छन् अहिले। अबको निकास भनेकै सर्वपक्षीय सहमति हो, होइन भने देश चाहिँ गृहयुद्धमा जान्छ भन्न थाले होइन।
अनि
अब यो सर्वपक्षीय सहमति नहुने हो भने चाहिँ नेपालमा सेनाको कुनै रोल फेरि पनि आउन सक्छ?
तेरिका सेना, यो सेना सेनै होइन भन्ने तपाईँ कुन है तेरिका त त्यो अहिले यहाँ चारवटा
नेपाली सेना होइन, नेपालको सेनाले 23 गते र 24 गते जुन भूमिका देखायो त्यसलाई त सबैले सराहना गरेका छन्।
सेनालाई भारतले साथ नदिएको भए, चाइनाले साथ नदिएको भए त्यो हिम्मत आउँथ्यो। तपाईँ मलाई नसिकाउनुहोस् न सेनाको विषयमा, तपाईँलाई म भन्दैछु त नि, भारत र चाइनाले यहाँ साह्रै अमेरिकनहरूले रिस्क के अरे न्यु खोज्यो भने उसले त्रिभुवन एयरपोर्ट कन्ट्रोल गर्छ नि, बोर्डर त कन्ट्रोल छँदैछ नि।
त्यही त भनेपछि तपाईँ भारत र चाइनाको कुराकानी गरिरहँदा
अहिले तपाईँले सम्झाएको छ हाम्रो के अरे सुरक्षा फौजले हाम्रो बोर्डर संरक्षण गरेको छ, भारतीयहरूले गरेको छ नि, तपाईँलाई टसमस हुन दिएको छैन। अहिले एक प्रकारले भन्ने हो भनेदेखि उत्तरी क्षेत्रमा हामी जानै सक्दैनौँ। अहिले तपाईँलाई चाहिँ राम्ररी जाँच तलास नगरिकन तपाईँ भारत छिर्न पाउनुहुन्न। अनि कसको कन्ट्रोलमा छ? हामी त अलरेडी छौँ नि। त्यो चिज यहाँ 25 लाख जुन मुसलमान छ तिनीहरूलाई खदेर्न सक्ने या कन्ट्रोलमा राख्न सक्ने हाम्रो सेनाको ताकत छैन। त्यो त भारतकै सेना आउनुपर्छ नि। त्यसको लागि उनीहरूको सप्लाई चेन रोक्नको लागि त्रिभुवन एयरपोर्टलाई कब्जा गर्नुपर्छ। किनभने त्यहीँबाट सुन आउँछ, त्यहीँबाट ड्रग्स आउँछ, त्यहीँबाट हात हतियार आउँछ, त्यहीँबाट मान्छे आउँछ, अर्को ठाउँबाट आउन सक्दैन। चाइनाले बोर्डर खोलेको छैन। भारतबाट भारत जानको लागि फेरि नेपाल पस्ने त मूर्खले मात्रै गर्छ। आउनु पर्यो, एयरबाट आउनु पर्यो। अहिले इरानबाट जुन सङ्गठनहरू त्यहाँ डिस्प्लेस हुन्छ अहिलेको अमेरिकनहरूले एट्याक गर्दाखेरि या त्यहीँकै विद्रोहीहरूले पनि फ्याल्ने त त्यहाँका कट्टरपन्थी र आतङ्कवादीलाई हो नि त, होइन? त्यसको त्यो शक्ति कहाँबाट आउँछ भनेदेखि त्रिभुवन एयरपोर्टबाट नेपालमा छिर्छ। त्रिभुवन एयरपोर्ट त कुनै बेला पनि भारतले आफ्नो कन्ट्रोलमा लिन्छ भन्दैछु त नि। तपाईँले सोचेको छ अहिले पनि त्यहाँ भारतीयहरूको निगरानी बिना रिपोर्ट नभइकन त्यहाँबाट मान्छे उडेको छ भन्ठान्नु भएको छ तपाईँ। को भारतको पेमा छ कसैलाई थाहा छ? यहाँ अमेरिकाको पेरोलमा आर्जु हुँदो रहेछ, गगन हुँदो रहेछ, बालेन हुँदो रहेछ, अनि के अरे रवि हुँदो रहेछ, शेरबहादुर हुँदो रहेछ, ओली हुँदो रहेछ भने अरू हामी जस्ता हुनलाई कुन आपत्ति, कुन आइतबार पर्खिनुपर्छ? यो सबै चिजको एउटै नटसेलमा के हो भन्नुहुन्छ भने भारत र चाइनाले यो 12 बुँदेलाई अगाडि बढ्न दिँदैन, 12 बुँदे संविधानबाट तपाईँलाई देश चलाउन दिँदैन, उनीहरूलाई यहाँ शान्ति स्थिरता चाहिएको छ, अमेरिकाले टेक्न दिँदैन। यो लाटो कुरा हो। अब होइन हामी अमेरिका भारतसँग न्यु खोज्छौँ भनेर न्यु खोजेर देखाउनु नि, एउटा फोन यहाँ न्यु खोज्छु भन्ने जो मान्छे छ नि त्यसलाई एउटा अहिले बालेनकै कुरा लिनुहोस्, अहिले सबैभन्दा डह्रो तपाईँहरूले बालेनलाई देख्नुभयो, एउटा फोन के अरे लैनचौरबाट बालेन कहाँ जानु पर्दैन, उसैको खास उसैको श्रीमती कहाँमा जान, विथ प्रुफ जान्छ। यो के हो?
यो बाहिर निकालिदिउँ, त्यति भनेपछि पुग्छ। त्यति भनेपछि अनि म ए बाबा म भन्दैछु त नि, त्यति भनेपछि पुग्छ।
अहिले जस्तो कुलमानको आइरहेको छ नि विद्युत घोटालाको कुरा,
अहिले कङ्ग्रेस मिलाउनु पर्यो, त्यो बेला आएको छैन, अमेरिकनले खेलिसक्यो। अब भारतलाई र चाइनालाई कङ्ग्रेस मिलाउनु पर्यो, कङ्ग्रेसलाई नै अगाडि बढाउनु पर्यो। यो त अमेरिकनले जानी जानी फुटाएको हो त, म त भन्दैछु नि। किनभने कङ्ग्रेस बलियो भयो भने उसले भारत र चिनसँग मिलेर देशलाई अगाडि लान्छ। त्यो त अमेरिकनले खोजेको छैन। तर त्यसको मतलब अमेरिकनले के अरे कङ्ग्रेस कब्जा गर्यो भनेर तपाईँ नसम्झिनुहोस्। भारतले चाह्यो भने अहिले जसले गगनलाई उचालेको छ, एउटा फोनमा उनीहरू ओछ्यान मुछ्छन्। त्यति विस्तृत जानकारी छ। यी कुन चाहिँ बेकुफहरू, तपाईँ एकछिनलाई भनौँ न, अहिले अर्जुन नरसिंह त्यहाँ देखिएको छ, उसको ससुराल केन्द्रीय ससुराल, उसलाई केही गर्नु पर्दैन, एउटा सेक्रेटरीले, अन्डर सेक्रेटरीले फोन गरिदियो लैन्चोहरूबाट भनेर भने सबै हल्लिन्छ नि त्यहाँ, विश्वप्रकाश हल्लिन्छ।
केन्द्रीय सदस्य,
तपाईँ कुन धुनमा
त्यो अवस्था आउला त सर काङ्ग्रेसमा?
ए बाबा, जरुरत पऱ्यो भने आउँछ, जरुरत पऱ्यो भने आउँछ। यो सबै चिज तपाईँ भन्नुहोस् न, 24 गते त्यत्रो विध्वंस हुन्छ कसैले सोचेको थियो? आयो त, खै त्यो शक्ति कता बिलायो त? त्यो अमेरिकाबाट आएर अमेरिकामै लग्यो त, भेनेजुलाको राष्ट्रपतिलाई लगेको जस्तो लगेको छैन नि। त्यो शक्ति त यहीँ छ नि त। त्यो टिओबीको ज्याकेट अझै पनि नेपालभित्रै छ नि त, बाहिर त गएको छैन। अनि यी छ नि तिनीहरूलाई सिद्ध्याउनु पर्यो भनेर भने टाइम आउँछ। चाइना जस्तो देश, भारत जस्तो देशले के अरे मिस नजाने हिसाबले चाल चल्छ। यो सोचेको छ बालेनले नेपाल चलाउन सक्छ भनेर तपाईँले सोच्नु, मैले त सोचेको छैन। मैले रविलाई यो चटकै हो भनेर त सुरुमै भनिदिएको हो। उसले जुन दिन के अरे उप प्रधानमन्त्री र गृहमन्त्रीको शपथ खायो, त्यही दिन मैले आजको प्रेसमा, त्यही दिन शपथ खानुभन्दा पहिले खालि नाम एनाउन्स हुँदाखेरि पनि यसले 3 करोड नेपालीलाई धोका दियो भनेर भन्ने मान्छे मै हो। अझ पनि म नै छु नि बोल्ने त। मैले आफ्नो स्ट्यान्ड चेन्ज गरेको छैन।
हुन्छ सर, अब यो अन्तिममा छौँ कुराकानीको। निकास भनेको अहिले सर्वपक्षीय सम्मेलन।
सर्वपक्षी नै हो। आखिर हेर्नुहोस् न, जन्मसङ्ग्रह भन्ने मान्छे म हुँ, संविधानमा संशोधन भन्ने मान्छे म हुँ। भनेको मतलब यो मेरो क्रिएसन होइन, मैले देखेको चिज भनिदिएको हो। मेरो काम के हो भने राजनीतिक बुझाइदिने हो। तपाईँहरूले जुन दिन राजनीतिक बुझ्नुहुन्छ, नेपाली जनताले बुझ्छ, त्यो दिन नेपालको राजनीति स्वच्छ हुन्छ। अहिले सबैले के अरे हामीलाई ठग्न पाएको छ, यी ठगहरू सबै नाङ्गै हुन्छन्। भोलि को हुन्छ के हुन्छ मैले तपाईँलाई भनिहालेँ नि, सबैका चिज तपाईँको र मेरा पनि छन् नि, होइन? मेरो त कुनै टाइममा चाहिँ नेपाली सेनाले नै मेरो फोन ट्याप गरेको थियो, म जानी जानी गाली गर्थेँ, होइन? मलाई थाहा छ नि नेपालमा के हुन्छ कस्तो हुन्छ। तपाईँहरूले त्यो बालुवाटारभित्रको एक्लै प्राइम मिनिस्टरसँग बस्ने मौका पाउनु भएको छैन, मैले त त्यस्ता मौका घन्टौँ पाएको छु। मलाई त थाहा छ नि को कसरी काम्छ, को कसरी कोसँग डराउँछ, त्यो थाहा छ र पो म पनि अहिले त्यसै बोलेको त छैन होला नि, त्यो बुझेरै बोलेको छु नि। के छ भनेदेखि भारत र चाइनाले 12 बुँदे टिक्न दिँदैन, त्यो चाहिँ तपाईँ लेख्नुहोस्, यही मौकामा सिद्ध्याउँछ।
धेरै धेरै धन्यवाद सर।